안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको हामी क्लासमा चाहिँ ख्वाङ्गे नुन थानाको पार्ट 3 पढ्नेछौँ हैन। तपाईहरुले कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरेपछि कति बुझ्नुभयो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अन्य अरू भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा पनि क्लिक गरिदिनुहोला भन्दै अब म आज क्लास सुरु गर्न चाहन्छु। आजको हाम्रो 관계 있는 단어हरू रहेको छ 착용하다, 공휴일, 타다, 내리다, 켜다, 끄다, 틀다। 착용하다 भनेको प्रयोग गर्नु, यो चाहिँ विशेष गरी सुरक्षा सम्बन्धी सामग्रीहरू प्रयोग गर्नुलाई चाहिँ 착용하다 भनेर भन्छ। 공휴일 भनेको सार्वजनिक बिदा भइहाल्यो। 타다 भनेको चढ्नु, पाउनु, 내리다 भनेको ओर्लनु, 켜다 भनेको अन गर्नु, 끄다 भनेको अफ गर्नु, 틀다 भनेको के हो? चलाउनु हो। अब कुन चाहिँ कुनसँग सम्बन्धित छ डिटेलमा हेरौँ है त। 착용하다, 착용하다 भनेको प्रयोग गर्नु। 안전모 भनेको सुरक्षित टोपी, छाङ्गाप भनेको पन्जा, 안전화 भनेको सुरक्षा टोपी, मासुखु भनेको मास्क। यी सबै कुराहरू चाहिँ केसँग सम्बन्धित छ? 착용하다। किनभने यिनीहरू सुरक्षाका सामग्रीहरू प्रयोग गर्नुलाई चाहिँ के भन्छ? 착용하다 भनेर भन्छ है त। अब छ 공휴일। 공휴일 भनेको के हो? सार्वजनिक बिदा। ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस हो कोरियाको। कोरिया चाहिँ स्वतन्त्र भएको दिन हो। छुसक भनेको छुसक हो। छुसक भनेको कोरियाको पर्व। हानगुलनाल भनेको कोरियाको लिपि दिवस। अनि अर्को खुन्द्रोजाविनाल भनेको श्रम दिवस, श्रमिक दिवस। यो सबै चाहिँ के हो? सार्वजनिक बिदासँग सम्बन्धित छ। त्यसैले यो चाहिँ ख्वाङबोकजल, छुसक, हानगुलनाल, खुन्द्रोजाविनाल चाहिँ के खोङयोइलसँग सम्बन्धित छ है त। अब अर्को छ थादा। थादा भनेको के हो? चढ्नु अथवा पाउनु। यो चाहिँ स्थिति अनुसार बुझ्ने हो। थादाको धेरै अर्थ लाग्छ। अब यो चाहिँ कसरी सम्बन्धित छ हेरौँ है त। फे छ, फे, फे भनेको के हो? पानी जहाज। फेरुल थादा भनेको पानी जहाज चढ्नु। फसरुल थादा बस चढ्नु। छादोङछारुल थादा गाडी चढ्नु। सुखिरुल थादा स्की चढ्नु। वल्गुबुल थादा तलब पाउनु। सबैसँग चढ्नु अर्थ लाग्यो भने वल्गुब चाहिँ पाउनु भन्ने अर्थ लाग्यो है त। वल्गुबुल थादा चाहिँ तलब पाउनु हुन्छ है त। अब अर्को छ नेरिदा। नेरिदा भनेको के हो? ओर्लनु। बसबाट ओर्लनु, फेबाट ओर्लनु, छादोङछाबाट ओर्लनु, छियाचलबाट ओर्लनु। फे भनेको के हो? पानी जहाजबाट ओर्लनु। फस्सु भनेको बस, बसबाट ओर्लनु। छादोङछा भनेको के हो? गाडी, गाडीबाट ओर्लनु। छियाछल भनेको सबवे, सबवेबाट ओर्लनु। त्यसैले गर्दा यो सबै नेरिदासँग सम्बन्धित छ है त। अर्को छ ख्यदा। ख्यदा भनेको के हो? अन गर्नु। अब यसमा के के सम्बन्धित छ भन्दाखेरि हेरौँ। नाल्रो, नाल्रो, स्विची, सनपुङ्गी, हिउँदे छन्वा, यो सबै कुरा चाहिँ केसँग? ख्यदासँग सम्बन्धित छ। नाल्रो चाहिँ के गरिन्छ? ख्यदा गरिन्छ। नाल्रो अन गर्नु, स्विची अन गर्नु, सनफुङ्गी भनेको के हो? पङ्खा, पङ्खा अन गर्नु, हिउँदे छन्वा भनेको के हो? मोबाइल फोन अन गर्नु। त्यसैले गर्दा ख्यदासँग यी कुराहरू सम्बन्धित भए है त। अर्को छ कुदा। कुदा भनेको के हो? अफ गर्नु। यो सेम छ तल र माथि। नाल्रो कुदा। अब नाल्रो के गर्नु? हिटर चाहिँ के गर्नु? अफ गर्नु। स्विची के गर्नु? अफ गर्नु। सनपुङ्गी पङ्खा के गर्नु? अफ गर्नु। मोबाइल फोन के गर्नु? अफ गर्नु। त्यसैले यो सबै कुरा चाहिँ के गर्नु? कुदासँग सम्बन्धित भयो त। अर्को छ थुल्दा। थुल्दा भनेको के हो? चलाउनु। टेलिभिजन भनेको टिभी चलाउनु। सनफुङ्गी भनेको के हो? पङ्खा, पङ्खा पनि के गर्नु? चलाउनु। अर्को के छ? एयरखन। एयरखन के छ? चलाउनु। एयरखन थुल्दा। अर्को के छ? नेङजाङ्गो। नेङजाङ्गोरुल थुल्दा। नेङजाङ्गो भनेको के हो? फ्रिज चलाउनु। यो थुल्दा भने चाहिँ यो इलेक्ट्रोनिक सामानहरू जुन चाहिँ चलाउनु छ नि त्यो कुरासँग चाहिँ थुल्दा लाग्छ है त।
त्यसैले गर्दा सबै कुराहरू केसँग सम्बन्धित भयो? थुल्दासँग सम्बन्धित भयो है त। अब यसमा छ इयोङ हादा, छेचुल हादा, सायोङ हादा, सुदा, इयोङ, इक्ता। अब सबै के केसँग सम्बन्धित छ सरस्वती हेरौँ है त। इयोङ हादा भनेको प्रयोग गर्नु, छेचुल हादा भनेको पेश गर्नु, सायोङ हादा भनेको प्रयोग गर्नु, सुदा भनेको प्रयोग गर्नु, लेख्नु, तितो हुनु पनि हुन्छ। इयोङ हादा प्रयोग गर्नु। अब सेवा सुविधाहरू प्रयोग गर्दाखेरि चाहिँ इयोङ हादा प्रयोग गरिन्छ विशेष गरेर। छेचुल हादा अब डिटेलमा हेरौँ। इयोङ हादा केसँग सम्बन्धित छ त? फे, फे भनेको के हो? पानी जहाज। फस्सु भनेको बस भइगयो। छादोङछा भनेको के हो? गाडी। छियाछल भनेको सबै। यो सबै के भयो? प्रयोग गर्नु। त्यसैले गर्दा इयोङ हादासँग फे सम्बन्धित भयो, फस्सु सम्बन्धित भयो, छादोङछा, छियाछल। फस्सुरुल इयोङ हादा के गर्नु? बस प्रयोग गर्नु। फेरुल इयोङ हादा पानी जहाज प्रयोग गर्नु। छादोङछारुल इयोङ हादा छादोङछा चाहिँ प्रयोग गर्नु। छियाछरुल इयोङ हादा सबै प्रयोग गर्नु। कुरा बुझ्नुभयो नि? अब अर्को छ छेचुल हादा। छेचुल हादा भनेको पेश गर्नु। सर्यु भनेको के हो? डकुमेन्ट, डकुमेन्ट पेश गर्नु। विगन भनेको के हो? राय अथवा सल्लाह सुझाव, सल्लाह सुझाव के गर्नु? पेश गर्नु। छेआन भनेको प्रस्ताव, प्रस्ताव के गर्नु? पेश गर्नु। अर्को छ छुङ्ग, छुङ्ग भनेको के हो? प्रमाण, प्रमाण पेश गर्नु। त्यसैले गर्दा सर्यु, विगन, छेआन, छुङ्ग चाहिँ छेचुल हादासँग रिलेटेड भयो है त। अर्को छ सायोङ हादा। सायोङ हादा भनेको के हो? प्रयोग गर्नु। अब इयोङ हादा पनि प्रयोग गर्नु हो, सायोङ हादा पनि प्रयोग गर्नु हो है त। अब यसको फरक चाहिँ के छ भन्दाखेरि इलेक्ट्रिकल कुराहरू प्रयोग गर्दाखेरि चाहिँ सायोङ हादा र अरू प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ, जस्तै सेवा सुविधाहरू भयो, सेवा सुविधा त्यस्तै अनि ख्योतोङ सवारी साधनहरू प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ? इयोङ हादा प्रयोग हुन्छ है त। अब सायोङ हादा हेरौँ। हिउँदे छन्वा, हिउँदे छन्वा भनेको के हो? मोबाइल फोन, इन्टरनेट, कम्प्युटर, खिगे। खिगे भनेको के हो? मेसिन। मेसिन चाहिँ के गर्नु? सायोङ हादा, मेसिन प्रयोग गर्नु। हिउँदे छन्वाहरू सायोङ हादा के हुन्छ? मोबाइल फोन प्रयोग गर्नु। इन्टरनेट, इन्टरनेट सायोङ हादा, इन्टरनेट प्रयोग गर्नु। कम्प्युटर सायोङ हादा, कम्प्युटर प्रयोग गर्नु। त्यसैले गर्दाखेरि हिउँदे छन्वा, इन्टरनेट, कम्प्युटर, खिगे चाहिँ सायोङ हादासँग सम्बन्धित भयो। ख्वाङ्गे चाहिँ कोसँग राख्यो भन्दा सायोङ हादासँग राख्यो है त। अर्को छ सुदा। सुदा भनेको आन्ग्याङ सुदा। आन्ग्याङ भनेको के हो? चस्मा। चस्मा के गर्नु? प्रयोग गर्नु अथवा लाउनु भन्ने बुझ्नुहोस्। मासुक, मासुकुरुल सुदा, मासुको प्रयोग गर्नु। मुलगन, मुलगनुल सुदा, सामान प्रयोग गर्नु। मोजा, मोजारुल सुदा। मोजा भनेको के हो? टोपी होइन, टोपीरुल, टोपी चाहिँ लाउनु, प्रयोग गर्नु भनेको है त। अब अर्को छ सुदा भनेको अर्को तितो पनि हुन्छ होइन। अब यहाँ मैले टाइपिङ गर्न मिस्टेक हो, याक लेखेको भए याकुल सुदा, याक मासी सयो, सुदाबाट सयो, तितो पनि हुन्छ सुदा भनेको है त। अर्को छ इयोङ। इयोङ भनेको प्रयोग गर्नु। सेवा सुविधाहरू प्रयोग गर्दाखेरि चाहिँ इयोङ हादाको प्रयोग गरिन्छ भनेर अघि पनि भनेको छु मैले। छङ्बो भनेको जानकारी, जानकारी चाहिँ के गर्नु? प्रयोग गर्नु। खिसुक्सा, खिसुक्सा भनेको के हो? यो पनि सेवा सुविधाभित्र पर्छ, होस्टल प्रयोग गर्नु। ख्योथोङ, अघि पनि भने मैले सवारी साधनहरूसँग पनि इयोङ लाग्छ भनेर। ख्योथोङ भनेको के हो? सवारी साधनहरू प्रयोग गर्नु। सिसल भनेको के हो? सेवा सुविधाहरू प्रयोग गर्नु। सेवा सुविधाहरूसँग चाहिँ फेरि सुदा सायोङ हादा प्रयोग गर्नु मिल्दैन नि फेरि भाइ बहिनीहरू है त, इयोङ हादा नै प्रयोग गर्नुपर्छ है त। अर्को छ इक्ता, इक्ता भनेको पढ्नु। सिनमुन भनेको के हो? अखबार। सिनमुन, सिनमुन इक्ता, अखबार पढ्नु। यो चाहिँ अब छाप्ची, छाप्ची भनेको के? पत्रिका। यो दुइटै कुरा चाहिँ एउटै हो होइन, तर अब फरक के छ भन्दाखेरि सिनमुन भनेको चाहिँ अखबार हो, छाप्ची भनेको पत्रिका। अब अखबार चाहिँ दैनिक प्रकाशन हुन्छ होइन सिनमुन चाहिँ, भने छाप्ची चाहिँ साप्ताहिक अथवा मासिक प्रकाशन हुन्छ है त। यसको उयो चाहिँ प्रकाशन त्यति फरक हो, दुइटै पत्रिका भन्ने नै बुझ्दा नि हुन्छ बुझ्नु चाहिँ, तर दुइटै पढ्नुसँग के छ? सम्बन्धित छ है त। त्यसैले गर्दाखेरि सिनमुन र छाप्ची पनि इक्तासँग सम्बन्धित भयो। अब अर्को हेरौँ, यसमा छ सिगान।
छाङसिक, छिसी, इब्गुक सिम्सा। सिगान भनेको समय, छाङसिक भनेको सजावटको सामग्रीहरू, छिसी भनेको निर्देशन, इब्गुक सिम्सा भनेको प्रवेश चेक जाँच। अब हेरौँ सिगान। सिगान केसँग सम्बन्धित छ? युसिक। युसिक भनेको के हो? आराम गर्ने समय। नजुन भनेको ढिलो, इरुन भनेको छिटो। अब आराम गर्नु, ढिलो हुनु, छिटो हुनु भन्ने चाहिँ केसँग सम्बन्धित हुन्छ? समयसँग सम्बन्धित। त्यसैले गर्दाखेरि युसिक, नुजुन, इरुन चाहिँ सिगानसँग सम्बन्धित छ है त। अर्को हेरौँ छाङसिक। छाङसिक भनेको सजावटको सामग्रीसँग के सम्बन्धित छ हेरौँ है त। भाबुन। भाबुन भनेको के हो? गमला। खुरिम भनेको के हो? चित्र। खौल भनेको के हो? ऐना। सिगे भनेको घडी। यो सबै कुरा चाहिँ के हो? सजाउने कुरा भएकोले चाहिँ छाङसिकसँग यिनीहरूले सम्बन्ध राख्छ है त। त्यसैले भाबुन, खुरिम, खौल, सिगे चाहिँ छाङसिकसँग ख्वाङ्गे राख्ने भयो है त। अर्को छ छिसी। छिसी भनेको के हो? निर्देशन। निर्देशनको चाहिँ के छ हेरौँ। आन्जनमो छाक्यौँ। आन्जनमो छाक्यौँ भनेको सुरक्षा टोपी चाहिँ प्रयोग गर्नु। फाङदोक मासुको छाक्यौँ। जस्तै अब यो सुरक्षाको सामग्रीहरू प्रयोग गर्नुलाई चाहिँ अघि मैले इयोङ हादा, सायोङ हादा भनेर भनेको थिएँ नि, छाक्यौँ हादा पनि हुन्छ होइन, छाक्यौँ हादा पनि प्रयोग गर्नुहुन्छ। तर यो निर्देशन दिने कुराहरू जस्तै आन्जनमोरुल छाक्यौँ हाँसेयो भन्छ, जस्तै सुरक्षा टोपीहरू चाहिँ प्रयोग गर्नुहोस्। निर्देशन दिएर भन्ने कुराहरूमा चाहिँ के गरिन्छ? छाक्यौँ हादा प्रयोग गरिन्छ है त भाइ बहिनीहरू। आन्जनमोरुल छाक्यौँ, आन्जनमो छाक्यौँ भनेको सुरक्षा टोपी प्रयोग गर्नु। फान्दोक मासुकोरुल छाक्यौँ चाहिँ केसँग उयो भयो सम्बन्धित? छिसी। यो चाहिँ निर्देशन दिने कुरा भएकोले गर्दाखेरि यो छिसीसँग सम्बन्धित भयो। अब अर्को छ इबकुक सिम्सा। प्रवेश चेक जाँचमा चाहिँ के के सम्बन्धित हुन्छ हेरौँ। छिमुन। छिमुन भनेको औँठा छाप। अर्को छ खामेरा, कामेरा भइहाल्यो। साजुङ भनेको साजुङ हगिन भनेको भिजा चेक जाँच। यो मेरो टाइपिङ अलिकति मिस्टेक भएर साजुको अर्को तेर्सो जु मात्रै हुनुपर्ने होइन, अर्को उजु भएछ कि। यो चाहिँ साजुङ है, भिजा। भिजा भनेको साजुङ, हगिन भनेको भिजा चेक जाँच गर्ने है त। तपाईँहरू पनि कोरिया गएर इमिग्रेसनमा प्रवेश गर्दाखेरि यो सबै लागु हुन्छ है त। तपाईँहरूको फिङ्गरप्रिन्ट पनि लिन्छ, क्यामेराले फोटो पनि लिन्छ होइन, अनि तपाईँहरूको भिजा के छ त्यो पनि चेक हुन्छ। त्यसैले गर्दा प्रवेश गर्दाखेरि चाहिँ यी कुराहरू चेक गरिन्छ। त्यसैले गर्दा छिमुन, खामेरा, साजुङ, हगिन चाहिँ इबगुक सिम्सासँग सम्बन्धित रह्यो है त। अब अन्तिम छ अर्को, त्यो हेरौँ। यसमा छ उन्दोङ, ख्योसिल, हान्सिक, छुङसिक, इल्सिक, फुन्सिक, सिकदाङ, होम। उन्दोङ भनेको के हो? कसरत। ख्योसिल भनेको कक्षा कोठा, हान्सिक भनेको कोरियन खाना, छुङसिक भनेको चाइनिज खाना, इल्सिक भनेको जापानिज खाना, बुन्सिक भनेको खाजा, सिक्ताङ भनेको रेस्टुरेन्ट, होम भनेको बसन्त। अब उन्दोङ केसँग सम्बन्धित छ हेरौँ। छुक्कु भनेको के हो? फुटबल। नोङ्गु भनेको के हो? बास्केटबल। सान्छेक भनेको पैदल यात्रा गर्नु अथवा ट्रेकिङ जानु भनौँ न। यो सबै कुरा चाहिँ कसरतसँग सम्बन्धित छ है त। त्यसैले छुक्कु, नङ्गु, सान्छेक, उन्दोङ चाहिँ केसँग? उन्दोङसँग सम्बन्धित छ। ख्योसिल हेरौँ। सन्सेङनिम शिक्षक शिक्षिका भयो, हाक्सेङ विद्यार्थी, छिलफान भनेको व्हाइट बोर्ड, ब्ल्याक बोर्ड, छिउगे भनेको इरेजर, छेक्साङ भनेको टेबल। यो सबै चाहिँ केमा हुने भयो? कक्षा कोठामा हुने भएकोले यो सबै कुरा चाहिँ केसँग सम्बन्धित छ? ख्योसिलसँग सम्बन्धित छ है त। अर्को छ हान्सिक, फुलगोगी, बिबिम्बाप, खिम्चिचिगे, सामगेथाङ। यो सबै खानाको परिकारहरू हो। यो चाहिँ कोरियन खाना हो। त्यसैले गर्दा यो सबै चाहिँ केसँग सम्बन्धित छ? हान्सिकसँग सम्बन्धित छ है त। अर्को छ छुङसिक। छुङसिक भनेको चाइनिज खाना। चाजाङम्यन, चाम्पोङ, थाङसुयुक, खुनमान्दु यो चाहिँ सबै चाइनिज खाना हो, तर कोरियामा पनि खाने गर्छ है। कोरियामा पनि चल्छ सबै खानाहरू, त्यसैले गर्दा यहाँ राखिएको छ विषयवस्तुमा। चाइनिज खाना हो, त्यसैले गर्दा यो चाहिँ केसँग सम्बन्धित छ? छुङसिकसँग सम्बन्धित छ है त। अर्को छ इल्सिक। इल्सिक भनेको जापानिज खाना। छोबाप, थोनगासु, उदोङ, मोमिल यो पनि सबै खानेकुराकै नाम हो। यो पनि केसँग सम्बन्धित छ भन्दाखेरि जापानिज खानासँग सम्बन्धित छ।
त्यसैले गर्दा इलसिकसँग यो सम्बन्धित भयो है त। अर्को छ बुन्सिक, खाजा। खाजा चाहिँ के खानसँग सम्बन्धित छ भन्दा किम्बाप। किम्बाप भनेको लेउले बेरेर बनाएको खानेकुरा हो यो। टकपोकी अनि थुइकिम, सुन्दे, यो पनि सबै खानेकुरा हो। यो चाहिँ के हो, खाजाको रूपमा खाने चलन छ कोरियामा, त्यही भएर चाहिँ यो चाहिँ के छ, बुन्सिकसँग सम्बन्धित छ है त। अर्को छ सिक्ताङ। सिक्ताङ भनेको रेस्टुरेन्ट। छुमुनहादा, सिखिदा भनेको दुइटै अर्डर गर्नुहुन्छ। मेन्यु भनेको मेन्यु भइहाल्यो। अनि अर्को के छ, फान्छान भनेको तरकारी। खोरुदा भनेको के हो, छान्नु। खोरुदा भनेको के हो, छान्नु। खोरुदा भनेको छान्नु। त्यसैले गर्दाखेरि अर्डर गर्नु, मेन्यु, फान्छान, खोरुदा सबै केमा हुन्छ, रेस्टुरेन्टमा हुने भएकोले के हुन्छ, सिकदाङसँग सम्बन्धित छ है त यो कुराहरू। अर्को छ फोम। फोम भनेको के, वसन्त ऋतु। तातो तादा न्यानो हुन्छ। कोची फिदा भनेको फुल फुल्नु। फिदा भनेको के हो, कोत भनेको के हो, फुल। फिदा भनेको फुल, फुल फुल्छ अरे। न्यानो पनि हुन्छ, फुल पनि फुल्छ भनेपछि त्यो के पर्यो, कुन ऋतु पर्यो, वसन्त। फोमसँग सम्बन्धित छ। त्यसैले तातो तादा र कोची फिदा चाहिँ फोमसँग रिलेटेड छ है त। ल भाइ बहिनी विद्यार्थी साथीहरू, आज चाहिँ यहीँबाट हामीले यो 관계 있는 단어 चाहिँ पार्ट 3 मा पुगेर सक्यौँ होइन। अब आउने भिडियोहरूमा म अर्कै टपिकमा भिडियोहरू बनाउने छु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।